अबको एक घन्टा हामी सिने पर्यटन नवलपरासीदेखि नवलपुर यो सत्रमा रहेर सिने पर्यटनको विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग रङ्ग पत्रकार जो सिनेमाको विकासका लागि हामीसँगै हुनुहुन्छ, उहाँसँग रहेर एक घन्टा कलाकार प्रमोद अग्रहरी र यसै गरी सिनेकर्मी युवा उद्यमी प्राध्यापक देव भुसालको संवाद रहनेछ। अब म मञ्चमा निम्त्याउँछु यस कार्यक्रमका, यस सेसनका सहजकर्ता रङ्ग पत्रकार गोपीकृष्ण चापागाईलाई सहजकर्ताको रूपमा मञ्चमा निम्त्याउँछु। यसै गरी यस सत्रका वक्ताका रूपमा म सिनेकर्मी युवा उद्यमी प्राध्यापक देव भुसाललाई मञ्चमा निम्त्याउँछु। यसै गरी कलाकार नाट्यकर्मी प्रमोद अग्रहरीलाई म यो सेसनका लागि मञ्चमा निम्त्याउँछु। अबको सत्र सिने पर्यटन नवलपरासीदेखि नवलपुरसम्म।
नेपाली चलचित्र क्षेत्रका लागि एउटा चाहिने व्यक्ति, अझ नवलपुरका युवा, विशेषतः नवलपुरमा रहेर व्यवसायमा पनि उत्तिकै सक्रिय, नेपाली चलचित्र नवलपुरमा पनि बन्नुपर्छ, नवलपुरलाई पनि चलचित्रको मार्फत चिन्नुपर्छ, चिनाउनुपर्छ भनेर लागिरहनुभएका आदरणीय सिनेकर्मी प्राध्यापक हुनुहुन्छ आफैमा, युवा उद्यमी देव भुसाल सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्छु। त्यसै गरी नेपाली चलचित्रको यात्रा लामो समयदेखि गर्नुभएका लोकप्रिय उत्तिकै कतै पर्दामा मैले यहाँ भाइ बहिनीहरूलाई देखिरहेको छु, मैले यो मान्छेलाई त देखेको हो यो फिल्ममा भनेर क्यारेक्टर याद आइरहेको हुनसक्छ, कतै प्रहरीको भूमिका याद आइरहेको होला, कतै भिलेनको भूमिका याद आइरहेको होला, नाम त कता कता कन्फ्युजन भन्ने भाइ बहिनीलाई भयो होला, कतिपयलाई धेरै परिचित हुनुहुन्छ। नेपाली रङ्गमञ्च हुँदै चलचित्र नाटकमा पनि धेरै अभिनय गर्नुभएको छ। चलचित्रको नाम लिने हो भने अब केही मात्रै नाम लिनुपर्छ मैले, किनकि उहाँका चलचित्रहरू धेरै छन्। यद्यपि ठुलो चलचित्रमा जहाँसम्म लाग्छ मेरो विचारमा सर 2013बाट उमा चलचित्रबाट हुँदै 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 थोरै नाम लिउँ भने मैले 2 रुपैयाँ अलिक बढी हिट भएका चलचित्रको नाम लिन्छु। कथा काठमाडौँ, जायरा, ठमेल.कम, तङ्के सङ्के पङ्के लगायतका छक्का पन्जा अब झन् छुटाउनु हुँदैन किनभने यही ठाउँमा सुटिङ भएको पनि हो। लगायतका थुप्रै चलचित्रमा एउटा छाप पर्न सक्ने, छाप पर्ने क्यारेक्टरमा अभिनय गर्नुभएका लोकप्रिय अभिनेता प्रमोद अग्रहरीज्यूलाई हार्दिक स्वागत गर्छु। एक त देव सर चलचित्र निर्माणमा अग्रसर र अभिनयमा अग्रसर प्रमोद सर, त्यस कारणले पनि मैले आजको सेसनलाई अलिक विशेष रूपमा लिएको छु। सुरुमा देव सरबाटै जाउँ। हामी यो प्राङ्गणमा बसिरहँदा, यो शाश्वत धामको यो प्राङ्गणमा बसिरहँदा अझ अलिक बढी चर्चामा आएको भन्ने हो भने छक्का पन्जाको एउटा गीत यही सुटिङ भएको थियो। त्यो गीतपछि सिजी शाश्वत धाम भन्ने धेरै दर्शकले थाहा पाए। सुदूरपश्चिम सुदूरपूर्वमा पनि कतिपयलाई थाहा थिएन भने यो ठाउँ कहाँ रहेछ, यति राम्रो ठाउँ भन्ने थाहा पाए। भनेको एउटा सिनेमाले गर्दा एउटा ठाउँलाई यति धेरै परिचित बनाउँदो रहेछ। देव सर, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। यो एउटा ठाउँ सिनेमा कुनै ठाउँमा बन्यो भने त्यति धेरै चिनिँदो रहेछ। यसका लागि तपाईँ पनि एउटा निर्माता, म नाम अहिले पनि लिइहालौँ, मिस्टर नेपाली 2076 कार्तिक 29 गते रिलिजमा आएको थियो। 4 वर्ष पुगिसकेछ होइन, झन्डै 5 वर्ष पुग्न लाग्यो होला। तपाईँको पनि अहम भूमिका छ। अधिकांश दृश्य मिस्टर नेपालीमा नवलपुरका राख्नुभएको छ, ठुलो मद्दत गर्छ। तपाईँको विचार के छ?
किन यो क्षेत्र अब हामीले सरर हेरौँ, अब एउटा पहाडी इलाकादेखि लिएर यो मध्यभाग र हामीलाई चाहिने यो तराई, जङ्गल, नदी, सम्पूर्ण क्षेत्रहरू चाहिँ यसले समेटिएको क्षेत्र छ। अब स्पेसली अब अर्को कुराले हेर्ने भने चलचित्र सुटिङ गर्ने बेलामा हो यो किसिमको एउटा पारिलो घाम र लामो दिन र यस्तो किसिमको चाहिँ काम गर्न गाह्रो भए पनि त्यो दृश्यावलनको लागि यो समय भनौँ न यो आवश्यकता हुन्छ, त्यो पनि यहाँ उपलब्ध छ। अब यता देवचुलीको डाँडादेखि लिएर तल नारायणीको उससम्म, अब हाम्रो यो शाश्वत धाम यहाँ अब उहाँले भनिसक्नुभयो, यहाँ चलचित्र सुटिङ भइसकेको छ। यो विभिन्न नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आवश्यक पर्ने हर चिजहरू यो ठाउँले दिन सक्छ, यो ठाउँमा छ। र जस्तै 2018, 2076मा हामीले चलचित्र बनाइयो मिस्टर नेपाली, त्यसको अलमोस्ट भनौँ 70% चाहिँ छायाङ्कन हामीले यहीँ प्राप्त गर्यौँ। हामीले खोजेका सम्पूर्ण लोकेसनहरू, हामीले खोजेका सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले यहाँ प्राप्त गर्न सक्यौँ। त्यस्तै गरेर अब अरू विभिन्न चलचित्रहरू पनि चाहिँ यहाँ सुटिङ भइरहेछन्। यहाँ त्यही किसिमको चाहिँ एउटा वातावरण, त्यही किसिमको चाहिँ एउटा चलचित्रकर्मीहरूलाई एउटा वेलकमिङ र एउटा कुनै किसिमको छुट अथवा चाहिँ सुविधा अथवा त्यो किसिमको हामीले दिन सकियो भने चलचित्रको लागि चाहिने हर प्रकारको छायाङ्कनका हर प्रकारका एरियाहरू यो ठाउँमा उपलब्ध छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो ठाउँ अति उत्तम र यो ठाउँ यो चलचित्र यो सिने पर्यटनको लागि अति सम्भाव्यता बोकेको क्षेत्र छ। यसलाई हामी सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, मैले अघि पनि भनिरहेको छु, यो सेसन, यो घन्टाको सेसनलाई मैले अन्तिम 15 मिनट चाहिँ यहाँहरूको लागि छोड्नेछु। केही मनमा क्वेसन्सहरू छन् भने कृपया एकछिन सँगालेर राख्नुहोला। भाइ बहिनीलाई पनि म आग्रह गर्छु, आफ्नो ठाउँ आफ्नो ठाउँमा यस्तो यस्तो छ, यहाँ पनि त फिल्म सुटिङ हुनसक्छ नि भनेर कसैले क्वेसन गर्नुहोला। मैले अन्तिममा त्यो फ्लोरमा ओपन गरिहाल्छु। प्रमोद सर, तपाईँ अहिलेका लागि नवलपरासी पश्चिममा जन्मिनु भएको, हामी नवलपरासी दुई भाग भइसकेपछि परासीमा जन्मिनु भएको, सानैदेखि हुर्किनु हो। सुरुमा फिल्ममा लाग्छु भन्ने थाहा थिएन, फिल्म अभिनय अथवा फिल्मको कलाकार बन्छु भन्ने केही पनि थाहा थिएन। कसै एकजनाले तपाईँलाई म्युजिक भिडियोको लागि अफर गर्यो, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ फिल्ममा अथवा म्युजिक भिडियोमा खेल्नुहोस् न भन्दा उहाँ हाँस्नु भएको थियो सुरुमा, म पनि कहाँ कलाकार बन्छु भनेर, होइन? अन्त अहिले यति लोकप्रिय कलाकार बन्नुभयो। तपाईँ अहिले मैले बुझेको तपाईँ काठमाडौँ बसेर चलचित्रमा काम गरिरहँदा पनि तपाईँलाई एउटा मनमा खड्किरहन्छ अरे, के हो? आफ्नो जिल्ला आफ्नो ठाउँका दृश्यहरू चलचित्रमा कैद गरौँ। म खेल्ने एउटा चलचित्रमा कुनै पनि चलचित्रमा एक सिन भए पनि नवलपरासी पूर्व र पश्चिमको दृश्य राख्न पर्ने सोच्नुहुन्छ अरे। तपाईँले त्यो होची अझै पनि छ त्यो ठाउँ, यो ठाउँका लागि के भन्नुहुन्छ?
सर्वप्रथम त आयोजक टिम लगायत तपाईँहरू सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएकालाई मेरो तर्फबाट नमस्कार। सिनेमा भन्ने बित्तिकै मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने, भनिन्छ समाजको ऐना हो, it's a political statement. म चाहिँ जहिले पनि सिनेमालाई त्यसरी हेर्छु होइन। अनि सिनेमाले जसले पनि मलाई चाहिँ व्यक्तिगत एज अ प्रमोद अग्रहरी विद्रोह गर्न सिकायो कि यसले चाहिँ प्रश्न गर्न सिकायो कलाले। अनि म सानो हुँदाखेरि परासीमा सुटिङ भएको सिनेमा भनेको अधिकार, राय समाल दाईको फिल्म होइन। त्यसपछि त्यो एरियामा कहिले सुटिङै भएन। अनि किन त भन्ने कुरा भयो होइन। अनि भनौँ न अब जबरजस्ती भनौँ या मेरो भाग्य, मेरो किस्मत या मेरो मेहनतले गर्दाखेरि म आज एज अ कलाकार यहाँहरूको माझमा आइपुगेँ। अनि किन त मेरो ठाउँमा सुटिङ हुँदैन भन्ने कुरा हुन्छ क्या जहिले पनि। अनि मलाई चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीले जहिले पनि यो मधेसको मान्छे हो भन्छन् क्या मलाई चाहिँ। अनि त्यो प्रश्नले पनि कहिलेकाहीँ मलाई अलि अप्ठ्यारो बनाइरहेको हुन्छ, किन यो प्रश्न गरिन्छ मलाई भनेर होइन। म राम्रै नेपाली बोल्छु होला, अलिकति छाला चाहिँ अलिक कालो होला मेरो, फरक त्यति मात्रै हो होइन। तर मधेस पनि त आफ्नै त हो नि, तराई पनि त आफ्नै त हो नि होइन। अनि यी खालका प्रश्नहरूले जहिले पनि मलाई गाह्रो बनाइरहेको हुन्छन्, तर त्यसले झन् मलाई ऊर्जा के दिन्छ भने विद्रोह गर्नलाई ऊर्जा दिन्छ त्यसले मलाई। अनि आफ्नो ठाउँ छ मसित होइन, मेरो आफ्नो स्पेस छ, यत्रो नवलपरासी छ होइन। अनि ठिक छ, अब आज नवलपुर अनि नवलपरासी भयौँ, परासी भयौँ, त्यो आफ्नो ठाउँमा छ। तर हामीभित्रको जुन माया, जुन स्नेह छ आफ्नो ठाउँलाई जसरी हामीले ल्याउन खोजिरहेको छौँ, देखाउन खोजिरहेको छौँ बाई वर्ल्ड सिनेमाको मार्फतबाट इन्टरनेसनल मार्केटमा, ग्लोबल मार्केटमा हामीले आफ्नो ठाउँलाई चिनाउन खोजिरहेको छौँ नि त। अनि म किन त चिनाउने आफ्नो ठाउँलाई भनेर यो चिजहरूले, यो कुण्ठाहरूले जहिले पनि मलाई भनौँ न गाह्रो बनाइरहेको हुन्छ कि सायद त्यही भएर होला म यो फागुन 11 गतेदेखि एउटा फिल्मको सुटिङ गर्दैछु म रामग्राम नगरपालिकामा, त्रिवेणी, सुनोल जति पनि त्यो एरियामा छन्, म एउटा फिल्म पिताम्बर भन्ने फिल्मको सुटिङ गर्दैछु योपालि। र मेरो कोसिस छ यो वर्ष नवलपरासी नवलपुरमा कमसेकम 3 देखि 4वटा सिनेमाको सुटिङ गराउने, म त्यसको लागि लागिरहेको छु र सुरुवात भइसकेको छ। र त्यसको लागि मलाई यहाँहरूको पनि साथ सहयोगको आवश्यकता पर्छ नै, किनभने म एक्लैले केही पनि गर्नु सक्दैन। अनि नेपाली सिनेमा इन्डस्ट्री लगायत इन्टरनेसनल मार्केटमा हामी यस्तो चिजहरू छ, चाहे त्यो रामग्रामको भ्यालीको कुरा गरौँ, नवलपुरको कुरा गरौँ, आज यो शाश्वत धामको कुरा गरौँ, मौलाकालीको कुरा गरौँ, त्रिवेणीको कुरा गरौँ, सायद कहीँ न कहीँ हामीले नै यसको भ्याल्यु क्रिएट गर्न नसकेको हो कि जस्तो पनि लाग्छ क्या मलाई। हामीले नै बार बार नभनेको हो कि जस्तो पनि लाग्छ क्या मलाई। त्यही भएर पनि सुटिङहरू नभएको हो कि, या उहाँहरूले जुन सहजीकरण खोज्नुहुन्छ त्यो हामीले नै उपलब्ध नगराइदिएको हो कि भन्ने कुरा पनि लागिरहेको हुन्छ क्या मलाई चाहिँ। अनि सो मलाई लाग्छ यो हामी नै एकचोटि बसेर होमवर्क गऱ्यौँ भने why not, बाहिरको मान्छेहरू किन आउँदैनन् त हामी कहाँ सुटिङ गर्नुलाई, होइन? हाम्रो कथा किन बोल्दैनन् उनीहरूले, नेपाली सिनेमामा हाम्रो कथा किन आउँदैन त भन्ने कुरा हो कि।
देव सर, यो हामी टपिकभन्दा सकेसम्म बाहिर नजाने कोसिस गर्छौँ होइन। यो नवलपुरमा तपाईँले देखेका सम्भावित सुटिङ गर्नका लागि, अझ भनौँ न बार बार सुटिङ गर्नका लागि, सुटिङ त हरेक ठाउँमा हुन सक्ला कथा अनुसार, यो ठाउँ चाहिँ हुनै सक्छ। जस्तो मौलाकालीको मन्दिर, जहाँ पनि एउटा चलचित्रमा प्राय हामी हेऱ्यौँ भने मन्दिरको दृश्य जहाँ पनि हुन्छ, अथवा नभए गीतमा भए पनि नचाइदिन्छ होइन। इक्जाम्पल गाउन्ने मन्दिर होला कतै, तपाईँले केही पोइन्ट वाइज भनिदिनुहोस् कि नवलपुरभित्र कुन कुन ठाउँमा सुटिङ गर्न सक्छ।
अब हजुरहरूले भने जस्तै अब यो कस्तो हुन्छ भने चलचित्रले समग्र, अब एउटा चलचित्र जहाँ छायाङ्कन भए पनि त्यसले चाहिँ एउटा त नेपालभरि त्यो चलचित्र पुग्छ, नेपालभरि मात्र नभएर विश्वभरि त्यो चलचित्र पुग्छ कि। र विश्वभरिका मान्छेहरूले हेर्छन्, हेर्दाखेरि चाहिँ चलचित्रमा देख्दा यो कहाँको रहेछ, यो के रहेछ, यो यस्तो राम्रो ठाउँ रहेछ भनेर जसले चाहिँ त्यो चिन्ने मौका पाउँछन् कि। त्यो आधारले गर्दाखेरि चाहिँ त्यो यति इम्पोर्टेन्ट हुन्छ। त्यो जुन कुनै पनि चलचित्रकर्मीले चलचित्र बनाउने बेलामा चाहिँ त्यो अट्र्याक्सन पोइन्टलाई कसरी देखाउन सकियोस् र मान्छेले चाहिँ त्यसलाई मन पराइदियोस् भन्ने हिसाबले चाहिँ त्यो खोजेर त्यसको लोकेसन पहिचान गरेर त्यो गरिरहेको हुन्छ। अब केही कुरामा हामी अब यहाँको क्षेत्रमा जाँदा अघि उहाँले भन्नुभयो मौलाकालिका, यो एउटा ऐतिहासिक एउटा एकदम डाँडामा रहेको, त्यही माथि अहिले मौलाकालिका केबल कार होइन, अब त्यसले चाहिँ त्यहाँबाट केबल कारबाट झर्दै गर्दाखेरिको दृश्य अथवा चाहिँ केबल कार चढ्दै गर्दाको दृश्य जुन चाहिँ हामीले चाहिँ त्यो एउटा भनौँ न कुनै पनि वैदेशिक कुनै पनि चाहिँ कहीँ हामीले स्विजरल्यान्डका कुरा गर्छौँ, सिङ्गापुरका कुरा गर्छौँ, कहीँको त्यो दृश्यभन्दा कम छैन है। त्यस्तै गरेर अब नारायणी भनौँ न, नारायणी सललल बगेको नारायणी निरन्तर बहिरहेको निश्चल थियो। अब म एउटा इक्जाम्पल दिन्छु, हिजो म संयोगवश एउटा कार्य त्यस्तै उसमा चाहिँ नारायणीको तिरमा पुगेको थिएँ, ठ्याक्क पारिपट्टि चाहिँ गैँडा निक्लिरहेको थियो, गैँडा पानी खान आइरहेको थियो। यो भनेको हामीले देखिरहेको यहीँको मान्छेलाई त त्यो त्यति इम्पोर्टेन्ट त्यति ऊ नलाग्ला, तर त्यही गैँडा अब अरूको नदेख्ने मान्छेहरूको लागि कति इम्पोर्टेन्ट छ, हामी कति लक्की छौँ यो ठाउँको लागि, त्यो कुरा भयो है। अब त्यस्तै यो ट्रेकिङको यो देवचुली डाँडाको कुरा भयो। अब त्यस्तै गरेर यो हाइवे, अनि अर्को हामीले चाहिँ के हुन्छ भने प्रत्येक चलचित्रकर्मीले चलचित्र देखाउन जसरी भन्न सजिलो छ, त्यसलाई देखाउनको लागि जुन छायाङ्कन गर्नुपर्ने हुन्छ, जुन प्रयास गर्नुपर्ने हुन्छ, त्यो त्यत्तिकै डिफिकल्ट छ। त्यसलाई यो ठाउँमा हर कुराले एउटा यातायातीको कारणले, एउटा भनौँ न अब होटल, यी सम्पूर्ण के जुन सुविधाहरू जुन सबै सरल हिसाबमा चाहिन्छ, यो सम्पूर्ण हिसाबले सजिलो। यहाँबाट आधी घन्टाको डिफ्रेन्समा हामी सजिलै अहिले अब एउटा इक्जाम्पल लिउँ, देवचुली डाँडा कुमसोत भनौँ, कुमसोत ठाउँमा अहिले गयो भने यहाँबाट हामीले कम्प्लिटली अहिले यो गर्मीमा बसेका छौँ, वातावरणको हिसाबले त्यहाँ यति सहज छ र दृश्यावलोकनको हिसाबमा कम्प्लिटली डिफ्रेन्ट इन्भाइरोमेन्ट हामीले पाउँछौँ। अब यही छोडेर यहाँबाट अहिले 20 मिनटको उसमा चाहिँ हामी तल नारायणीको तिरतिर गइयो भने त्यहाँ कम्प्लिटली डिफ्रेन्ट इन्भाइरोमेन्ट पाउँछौँ। र यति सानो ठाउँमा हामीले विविधता भएको विभिन्न वातावरणहरूले चाहिँ ऊ भएको ठाउँहरू छ हामीसँग। अब यहाँ नेसनल पार्क एउटा जङ्गलको कुरा आयो, हामीलाई चाहिँ कुनै पनि चाहिँ चलचित्र छायाङ्कन गर्दाखेरि एउटा जङ्गल, एउटा जनावर, अब नदी भनौँ न, पहाड, यी सम्पूर्ण कुराहरू जे चाहिन्छ सबै सम्पूर्ण कुराहरू यहाँ उपलब्ध छ। यहाँको फेसिलिटीलाई हामीले युज गरेर सम्पूर्ण चाहिँ चलचित्र बनाउन सकिन्छ। त्यस्तै मैले अघिल्लो उसमा चाहिँ मैले भने, मैले 2076मा चाहिँ एउटा चलचित्र बनाएको थियौँ, हामीले सबै सुटिङ भएको थियो। अघि हाम्रो प्रमोदजीले भन्नुभयो अहिले 3-4वटा त उसको उहाँले पनि आफूले गर्दै हुँदो रहेछ। त्यस्तैमा अहिले मेरो फेरि अर्को एउटा कन्सेप्ट र तुरुन्तै यही देवचुली, यही कुमसोत, यही हाम्रो पिठौली, यही हाम्रो यो पिप्रहर, यो अमलटारी, यही एरियालाई नै समेटेर अब चाँडै नै मैले अर्को चलचित्र ल्याउने अब यो तयारी भइरहेको छ हाम्रो। सम्भवतः हामी नेक्स्ट अर्को वर्ष यतिन्जेलसम्ममा चलचित्र बजारमा आइसक्ने भन्ने किसिमले हामीले वर्कआउट पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि यी विभिन्न कुराहरू अब यो शाश्वत धामकै कुरा भयो, यहाँ यति राम्रो ठाउँ छ, यो कुनै पनि गीतको छायाङ्कन गर्नु पर्यो, हाम्रो युनिटलाई यहाँ लिएर सजिलै राख र यो ठाउँमा चाहिँ चलचित्रको सुटिङ गरेर बिहानैदेखि सुटिङ गर्न। अहिले मौसम हेर्नु यस्तो किसिमको पारिलो, अझ यो चैत वैशाखको मौसम भयो, यो हर कुराले खुलेको मौसमको हिसाबले, एउटा यो एरियाको हिसाबले र चाहिँ यो अभाइलेबल रिसोर्सको हिसाबले हर कुराले चाहिँ उपयुक्त लाग्छ मलाई त्यो ठाउँ।
तपाईँले जस्तो एउटा आफ्नो जिल्लाको माया जसलाई नै हुन्छ होइन, तपाईँ मेकर हुनुहुन्छ भने तपाईँले यहाँ बनाउँछु भन्नुहुन्छ, उहाँले पनि भनिसक्नु भएको छ आफ्नो ठाउँमा त्यहाँ सुटिङ गर्छु, त्यहाँ लगायतको ठाउँमा। अरूलाई ल्याउनको लागि हामीले कसरी, जस्तो अरू निर्माता जो यो जिल्लाका छैनन्, सुदूरपश्चिमका होलान्, सुदूरपश्चिम अथवा पूर्वका होलान्, अथवा भन्न खोजेको थाहा छ यो जिल्ला भन्ने, तर त्यति नजिक निकट छैनन्, उनीहरू यहाँ आउनेलाई लालायित बनाउनको लागि हामी के गर्न सक्छौँ?
होइन, त्यो त अब हामी एउटा यसले चाहिँ एउटा के पनि जरुरी छ भने हाम्रो यो अथोरिटी लेभल भनौँ न, अब यहाँको हाम्रो अब यो नगरपालिकादेखि भनौँ अथवा चाहिँ जिल्लाहरूदेखि नै भनौँ, ल यो ठाउँमा चाहिँ यसरी चाहिँ चलचित्र सुटिङ गर्न आउने उहाँहरूको लागि यो बराबरको छुट, यो बराबरको व्यवस्था, यो बराबरको यो भन्ने किसिमको क्या एक किसिमको चाहिँ हामीले चाहिँ एउटा यो योजना दिन सकियो भने र फेरि यहाँ भएका यो अब लोकल टुरिज्मका कुराहरू जस्तै अब यो विभिन्न किसिमको हामीले यो अहिले कार्यक्रम यो अवेरनेसले पनि हामीलाई चाहिँ धेरै कुराहरू जनाउँछ होइन। यी कुराहरूले उनीहरूलाई चलचित्रकर्मीहरूलाई यो देखाउन सकियो, ल है यो प्रबल सम्भावना यहाँ छ है भन्ने किसिमले उनीहरूलाई गराउन सकियो भने चाहिँ उनीहरूको यो अट्र्याक्सन यहाँ रहन्छ। जस्तै म एक दुईवटा इक्जाम्पल दिन्छु, अहिले यो बन्द गरेका चलचित्रको लोकेसनहरू हेर्न ल है, यहाँ जङ्गलको यो एरिया छ, चारैतिर जङ्गलको बिचमा चाहिँ एउटा चौर भएको एरिया चाहियो भन्ने त्यो किसिमको ठाउँमा चाहिँ यसरी यसरी यो अभाइलेबल छ।
आएन।
अब एकातिर नेसनल पार्क छ, एकातिर चाहिँ नदी बगिरहेको, त्यस्तो किसिमको दृश्यावलोकन देखाउनु छ, ल है यो यहाँ छ है भनेर हाम्रो यो चाहिँ यहाँको लोकल लेभलबाटै एउटा चाहिँ इन्टरनल टुरिज्म, जस्तै हाम्रो होमस्टेहरू, अब यो कोभिडभन्दा पहिला चाहिँ यो एकदमै राम्रोसँग चाहिँ यो फ्लो बढिरहेको थियो, होमस्टेहरूको एकदम प्रचार प्रसार, होमस्टेहरूको मार्केटिङ, यी कुराहरू एकदम भइरहेको थियो। यसले चाहिँ के छ त भन्दाखेरि यो सुविधाहरू यहाँ छ, यहाँ यी कुराहरू देखाउन सकिन्छ भनेर अटोमेटिक रूपमा चाहिँ त्यो प्रभाव परिसकेको थियो, गइसकेको थियो। यो अहिले गएर अलिकति सकिया छ। अब यसलाई फेरि हामी यो हर लेभलबाट सबैले जनाले अब भनौँ न एउटा अब यसलाई हर क्षेत्रमा अब यो राजनीतिक हिसाबबाट होस्, भौतिक हिसाबबाट होस्, अथवा त्यसलाई शैक्षिक हिसाबबाट होस्, अझै कुराकानी गर्ने भने त हामी यो लेभलको एउटा हाम्रो विद्यालयमा एउटा सेसन, नाटक अथवा चाहिँ यही किसिमबाटै पनि गरेर यो अवेरनेस लिएर आएर ल है यो ठाउँ चाहिँ यो फिजिएबल छ, यहाँ सजिलो छ, हर कुराले चाहिँ उपलब्ध छ, तपाईँहरूले खोजेको कुरालाई चाहिँ यहाँ गराउन सकिन्छ भनेर हामीले एउटा टुरिज्म प्रडक्ट अथवा चाहिँ सिने टुरिज्मको लागि अभाइलेबल रिसोर्सहरू, अभाइलेबल प्रडक्टहरू यो यो छ है भनेर यसलाई चाहिँ एउटा रिसोर्सको बनाउन पनि सकिन्छ। र त्यसरी जबसम्म उनीहरूले चाहिँ त्यो कुराहरू यहाँ थाहा पाउँछन् र उनीहरू अट्र्याक्सन हुन्छ।
प्रमोद सर, एउटा कलाकारको अभिनयले पर्यटन प्रवर्धन गर्न कतिको मद्दत गर्छ? जस्तो कि कलाकारको वेशभूषा, बोली लवज कुराले यो ठाउँको रहेछ, यो ठाउँमा घुम्न जाउँ भनिदिनु होला। तपाईँ आफूले अभिनय गर्दाखेरि कतिको पाउनु भएको छ त्यो कुरा?
डेफिनेटली कलाकारले बोल्ने त्यही नै हो, उसको भाषा, उसको वेशभूषा, सबै कुराले त रिप्रेजेन्ट गर्ने हो नि। अब म चाहिँ भनौँ न, अब जन्मे म रामग्राम नगरपालिकामा, तर कहिलेकाहीँ म वीरगन्जको क्यारेक्टर गर्नु परिरहेको हुन्छ या लमैको थारूको क्यारेक्टर गरिरहेको हुन्छु। सो त्यहाँको भाषा, त्यहाँको के भन्छ अरे लवज, उसले लाउने पहिरन, यो कुराहरूले त्यो ठाउँलाई नै रिप्रेजेन्ट गर्ने हो नि त होइन। त्यहाँको समाज बोलिरहेको हुन्छ, त्यो एउटा सानो एउटा सिनले, त्यो दृश्यले पनि त्यहाँको समाज बोलिरहेको हुन्छ, उनीहरूको स्थितिको बारेमा, अवस्थाको बारेमा बोलिरहेको हुन्छ, उहाँको हुर्काइको बारेमा बोलिरहेको हुन्छ, त्यहाँको समाजको निर्माण कसरी भएको छ भन्ने कुरा एउटा सानोभन्दा सानो दृश्यले चाहिँ बोलिरहेको हुन्छ।
र कहीँ कतै तपाईँले अभिनय गरिरहँदा तपाईँलाई कुन क्यारेक्टर राखौँ भन्ने कसैले सोधिरहँदाखेरि तपाईँले आफ्नो ठाउँको लागि कतिको त्यो समय दिनुहुन्छ कि यो गरौँ न?
डेफिनेटली आफूलाई लागेको कुराहरू त बोल्नु परिहाल्यो होइन, किन नबोलेसम्म त कसले सुन्नु फेरि। अनि जब काम गरिन्छ, काम गर्दाखेरि आखिर खोज्ने कहाँबाट त? यही समाजबाट, जुन समाजमा म हुर्केको छु, जहाँ म देखिरहेको हुन्छु जो जसलाई, त्यही चिजहरूबाट त बुन्ने, ल्याउने, उठाउने, अनि त्यही कुराहरूलाई प्रेजेन्ट गर्ने हो होइन। अनि कलाकारलाई लगभग लगभग भनौँ न, हामीसित जुन सिनेमा मिडियम छ, माध्यम छ, करोडौँ मान्छेहरूले हेर्नुहुन्छ, अनि एउटा कलाकारले बोलेको कुरा त लगभग लगभग करोडौँ मान्छेले एकचोटिमा देखिरहेको हुनुहुन्छ, सुनिराख्नु भएको छ, होइन? त्यसले गर्दा I think कलाकार त सबभन्दा बेस्ट मिडियम नै हो आफ्नो चिजलाई रिप्रेजेन्ट गर्नुको लागि।
ओके देव सर, यो फिल्म सिटी बनाउने भन्छौँ कि सरकारले पनि विभिन्न जिल्लामा बनाउने भन्छ, अझैसम्म सकेको छैन कि। अब अर्बौँको कुरा होला, त्यहाँनिर विभिन्न प्रोसेस होला होइन। केही समय अगाडि म उदाहरण दिएर कुरा गर्छु, धेरैलाई थाहा पनि हुनसक्छ। एउटा हलिउड फिल्म आइस रोड 2, दोस्रो श्रृङ्खलाको चाहिँ आइस रोड 2 चाहिँ अस्ट्रेलियाको भिक्टोरियामा सुटिङ गर्नका लागि उनीहरूलाई एउटा नेपालको दृश्य चाहिएको थियो। उनीहरूले अस्ट्रेलियाको त्यो भिक्टोरियामा नेपाली गाउँ नै बनाइदिए, नेपाली घर बनाइदिए, नेपाली गाडीहरू गरेर यति ठुलो गाउँ बनाइदिए कि खर्च गरेर बनाइदिए। उनीहरू नेपाल आउन किन नखोजे होला? केही झन्झटिलो भएर हो कि, केही हाम्रो प्रोसेस लामो छ कि होइन? कमसेकम उनीहरू सिधै यहाँ आइदिएको भए त कति म्यान पावर यहाँको युज हुन्थ्यो होला, इन्कम नेपाललाई कति हुन्थ्यो होला। त्यहाँ अस्ट्रेलियाको कुराकानी गर्ने हो भने अर्थतन्त्रमा 30 मिलियन डलरको योगदान पुग्ने र 600 भन्दा बढी स्थानीयलाई रोजगार पाउने भनेर रहेछ कि त्यतिले। भनेपछि त्यो सुटिङ यहाँ भइदिएको भए, यहाँ गर्न खोजेको भए सजिलो हुन्थ्यो। केही झन्झटिलो रहेछ। तपाईँ एउटा निर्माता पनि हो, कुनै ठाउँमा जानुहुन्छ सुटिङ गर्नको लागि, त्यो नेपालको प्रोसेस धेरै झन्झटिलो छ।
अब यस्तो छ, अब नेपालको प्रोसेस झन्झटिलो भन्नुभन्दा पनि अब यसलाई हाम्रो नेपाल सरकार भनौँ अर्थात् चाहिँ हाम्रो निकायहरूले त्यति महत्त्व दिएको चाहिँ पाइँदैन। अब एउटा सिनेमा निर्माण गर्दा विभिन्न किसिमका चाहिँ पहलहरू गर्दै जाँदा सजिलरी यसले रोजगार दिन्छ भन्दाखेरि थायी रोजगार दिँदैन, तर चाहिँ त्यसले चाहिँ टेम्पोरेरी रोजगार, जस्तै एउटा सिनेमा बनाउँदा एउटा युनिट लिएर हिँड्दाखेरि कम्तीमा पनि 200 जना युनिट सँगै गइरहेको हुन्छ। महिना दिनदेखि 45 दिनसम्म चाहिँ उनीहरूले कन्टिन्युसली चाहिँ उनीहरूले रोजगार पाइरहेको हुन्छ। नेपालमा अहिले कैयौँ त्यस्ता चाहिँ प्राविधिकहरू फुल्ली सिनेमामा डिपेन्ड गरेर चाहिँ बसिरहेछ है। तर एउटा सिनेमा सकिन्छ, अर्को सिनेमा बन्छ, अर्को सिनेमा सकिन्छ, अर्को सिनेमा बन्छ, उनीहरूको त्यो कन्सिस्टेन्ट चाहिँ रोजगार चाहिँ चलिरहेको हुन्छ, चलिरहन पर्छ होइन। तर चाहिँ ती हिसाबले चाहिँ अब नेपाल सरकारको कन्सेप्ट अथवा चाहिँ अब यो अब डिटेल कन्सेप्टले त्यो त्यति लेभलमा भिजेर त्यो लेभलमा सिनेमा बनाएर त्यो बेला मैले चाहिँ त्यस्तो भुक्तभोगी त म हुन पाएको छैन। तर मेरो एउटा सानो अनुभवले चाहिँ अर्को अब इभन कथा पास गर्न जाऊ, अब इभन टेक्निकल्ली कुनै किसिमको चाहिँ समस्या पर्ला है, यो किसिमको चाहिँ सुरक्षा चाहियो, यो किसिमको चाहिँ यो गरौँ। अब जस्तै एयरपोर्टमा सुटिङ गर्नु पर्यो, एयरपोर्टको पर्मिटदेखि लिएर यो विभिन्न किसिमको प्रत्येक निकायहरू नै उनीहरू एउटा अनभिज्ञ टाइपले यो दिन मिल्ने हो होइन, अब यो माथिल्लो निकायमा जानुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, त्यो सहज हिसाबले चाहिँ त्यो हुँदैन है। एउटा अब हामी इभन नेपालमै बसेर नेपाली भाषा बोल्ने, नेपाली चलचित्र बनाउने एउटा सानो बजेटको उ गर्ने हिसाबलाई त अलिकति यो किसिमको त्यति सहजीकरण छैन भने अब विदेशबाट आएर त्यो ठुलो युनिटहरू लिएर आएर फेरि हाम्रो अब एउटा ट्रान्जिट पोइन्ट डाइरेक्ट नेपालमा चाहिँ अब एयरलाइन्स आउँदैन, विभिन्न ट्रान्जिट पोइन्टहरू भएर आउनुपर्छ र ठुलो युनिट, ठुलो प्राविधिक यी सम्पूर्ण कुराहरू लिएर आएर फेरि यहाँ आएर त्यो कुनै किसिमको चाहिँ ग्यारेन्टी र कुनै किसिमको चाहिँ अब एउटा थर्ड पार्टी भन्छ अब त्यो प्राविधिक कुराहरू मिलाइदिने यो किसिमको व्यवस्था छैन। यी कुराहरूले गर्दाखेरि चाहिँ अब उनीहरू यहाँ नआएर अब बरु त्यसलाई खर्च उहीँ नै बनाएर बरु त्यो किसिमको गरेको हुनसक्छ। र भन्दै गर्दा पनि नभएका होइनन्, अब विभिन्न किसिमका चाहिँ अवार्ड विनिङ चलचित्रहरू नेपालमा छायाङ्कन पनि भएका छन्, भइरहेको पनि छ। र तपाईँको प्रश्नमा चाहिँ कतिको सुविधा छ के छ भन्ने उसमा चाहिँ जुन रूपमा हुनुपर्ने हो, जुन रूपमा चाहिँ यो एउटा टुरिज्म इभन हाम्रो यो अहिले हामी विशेष गरेर चाहिँ यो नवलपरासीको नवलपुरको यो एरियालाई अलिकति बढी फोकस गरिरहेछौँ, तर हामीले होल नेपालकै कुराकानी गर्ने भने यो त एकदमै सिने टुरिज्मको प्रभाव एकदमै सम्भावना रहेको। अब अहिले विश्वको सबैभन्दा ठुलो चाहिँ सिनेमा इन्डस्ट्री अब हलिउड पछिको बलिउड हाम्रो यही छेउमा छ। यही वर्षमा लाखौँ चलचित्रहरू भनौँ न अब बनिरहेछन्, उ गरिरहेछन्। अब तिनीहरूको लागि यो पनि एकदम चाहिँ एउटा डेस्टिनेसन र त्यो हुनसक्छ। र हामीले चाहिँ विभिन्न चलचित्रहरू आएर छायाङ्कनहरू पनि भइरहेछन् भने यसलाई सहजीकरण र सजिलो बनाउन सकियो भने अरू चलचित्र निर्माताहरू पनि यहाँ आएर सुटिङ गर्ने, यहाँ आएर चाहिँ उ गराउने, जसले हाम्रो लोकललाई चाहिँ अझै रोजगारी वृद्धि, पर्यटन वृद्धि यो गर्न सक्छ। यी कुराहरूको चाहिँ कन्सेप्ट राखेर चाहिँ अझै सरकारले चाहिँ त्यो किसिमको चाहिँ पोलिसी अझ फाइन एन्ड ट्युन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो मैले अहिलेको फिल्म सिटी अस्ट्रेलिया किन जोडेको भने हामीले एउटा सानो फिल्म सिटी पनि त नवलपरासीमा गर्न सक्छौँ होला नि त। कतै पूर्व पश्चिम हाम्रो मिलाएर जस्तो देवचुली डाँडातिर कतै सम्भावना छ कि, अथवा यही महेन्द्र हाइवेकै नजिकबाट पर्ने नारायण नदीतिर सम्भावना छ कि, हामीले केही सोचेका छौँ कि धेरै ठुलो चाहिँदैन होला होइन, तर चितवन अथवा नवलपुर अथवा बुटवलतिर हिँडिरहँदाखेरि सुटिङ यो एरियामा गर्ने भन्दाखेरि सुरुमा दिमागमा नवलपुर अथवा नवलपरासी भनेर आओस्।
अब यस्तो छ कि यो के छ भने अब नेचुरल हिसाबले जुन लोकेसन जहाँ छ त्यो त्यहीँ छ होइन, त्यो अटोमेटिकल्ली यो त एक प्रकारको सिने टुरिज्मको हामीले कुरा गरिरहेछौँ, यो अटोमेटिक फिल्म सिटी यहाँ छ होइन। हामीलाई नदी चाहिए, नदी छ, हामीलाई नदी बनाउनु परेन होइन। हामीलाई चाहिँ अब तराईमा गयो एउटा एकदम के हामीलाई अब एउटा भनौँ एउटा चाहिँ साधारण बस्तीको चाहिँ चाहिएको छ, हामीलाई बस्ती त्यहीँ छ, हामीलाई बनाउनै पर्दैन होइन। र अब यस्तै जस्तै पहाडतिर जाउँ, हाम्रो अब यो पहाडतिरको एउटा संस्कृति, अब यो कौडा डान्स, तराईतिरको चाहिँ यो थारू डान्स, अबदेखि लिएर हाम्रो यो बिचतिरको पहाडिया भजन कीर्तनदेखि लिएर यी सम्पूर्ण जुन छ नि, हामीलाई अझै पनि यही क्षेत्रमा पुराना घर, पुराना यो टायलका घरहरूदेखि लिएर पुराना थारूका यो खबटे घरहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू अहिले यहीँ अब अभाइलेबल छन् क्या अझै पनि, त्यो हिसाबले चाहिँ यहाँ छ। तर तपाईँले भन्दै गर्दाखेरि हामीले त्यो एउटा फिल्म सिटी बनाउने भनेको चाहिँ एउटा सर्टेन एरिया त्यसलाई उ गर्नु पऱ्यो र सर्टेन इन्भेस्टमेन्ट हुनु पऱ्यो त्यहाँ। त्यसलाई चाहिँ त्यो हामीले खोजेका कुराहरू बाहिर सुट गर्नुभन्दा त्यही कुरा त्यहाँ देखाउन सकियो, त्यो भनेको एउटा अलिकति ठुलो इन्भेस्टमेन्ट र एउटा नेसनल लेभलबाटै एउटा सरकारी उसबाटै चाहिँ त्यो इन्भेस्टमेन्टमा आउनुपर्छ होइन। त्यसको सम्भावना त डेफिनेटली छ, हामीसँग अभाइलेबल जग्गाहरू छन्, कुरा कन्सेप्टहरू पनि भइराखेको छ, तर त्यो काममा चाहिँ उसमा चाहिँ आइसकेको छैन। अब हामीले विदेशी चलचित्रहरू हेर्छौँ, अब विभिन्न किसिमका तोडफोड, विभिन्न किसिमका चाहिँ कुराहरू देख्छौँ। अब यो जस्तै हलिउडको कुरा अघि तपाईँले भन्नुभयो, अस्ट्रेलियाको, ती चाहिँ त्यहाँ ती कुराहरू जस्तै तपाईँले भन्नुभयो कि नेपाल त्यहाँ देखाइयो, हामीले चलचित्र हेर्दाखेरि पुरा नेपालमा आएर सुटिङ गरेर सबै नेपाली मान्छेदेखि लिएर नेपाली घर सबै कुराहरू चाहिँ त्यहाँ देखाइयो भन्दाखेरि तिनीहरूले त्यो बराबरको लगानी त्यहाँ गरेर यहाँ आउनुभन्दा सहज त्यहाँ भयो, त्यो किसिमले गर्यो होइन। अब त्यही किसिमको चाहिँ फेरि यहाँ फिल्म सिटी बनाउनलाई त्यही किसिमको इन्भेस्टमेन्ट चाहियो, त्यही किसिमको चाहिँ यहाँ लोकल लेभलबाट चाहिँ एउटा हामीसँग अभाइलेबल ल्यान्ड यो छ, अभाइलेबल एरिया यो छ, हामीले यो किसिमको चाहिँ मनस्थिति, हामीले यो किसिमको रिसर्च चाहिँ हामीले चाहिँ गर्न सक्छौँ र नेसनल लेभलबाट हामीलाई यो किसिमको सहयोग चाहियो भनेर एउटा सर्टेन उ गरेर डेफिनेटली कुन लेभलको बनाउने भन्ने हो। हामीले हलिउड लेभलको, अस्ट्रेलिया लेभलको त बनाउन नसकिएला, तर हामीलाई नेपाली चलचित्रलाई चाहिने सहजी त्यो एउटा किसिमको यहाँ बनाउन सकियो भने त अटोमेटिकल्ली अरू चलचित्रकर्मीहरू पनि आकर्षित हुन्छ।
प्रोफेसर, यो उहाँले भने जस्तो यो आर्टिफिसियल होइन, प्रकृतिले दिएको फिल्म सिटी छ हाम्रो यो जिल्लाहरूमा होइन, हाम्रो पूर्व पश्चिममा। तपाईँले ठ्याक्कै अहिले देव सरले भने जस्तो कि यो सबै कुरा छँदैछ, तर पनि सुटिङ हुने माहौल किन बनिरहेको छैन भनेर हरेक फिल्ममा काम गरिरहँदाखेरि त अलिक बढी बुझ्नुभयो होला नि, आफूले अभिनय गरिरहेका ती निर्माताहरू किन यहाँ फोकस गरिरहेका छैनन्?
मेन कुरा त यस्तो पनि हो, फेरि पहिलो कुरा त कथा हो, कथा कहाँको लागि कसरी लेखिएको छ भन्ने कुरा हो होइन। अनि त्यो कथाले खोज्ने लोकेसन के कहाँ भन्ने कुरा हो। अनि जसरी अब हामी कहाँको जुन सिनेमा मेकिङको कुराहरू छ, सिनेमा यदि हेर्ने हो भने जहिले पनि काठमाडौँको आँखाले सिनेमा बनिरहेको हुन्छ कि होइन। अनि उहाँहरू चाहिँ त बाहिर प्राय बल्ल त मलाई लाग्छ 2012तिरदेखि बल्ल अलिअलि सिनेमाहरू बाहिर सुटिङ हुन थालिरहेको छ होइन। अनि त्यहाँको कथाहरू बोल्न थालिएको छ, नत्र सिनेमा भन्ने बित्तिकै कथा काठमाडौँकै मात्र हुन्थ्यो, सबै कुराहरू त्यहीँ नै हुन्थ्यो, अनि उहाँहरू बाहिर निस्किन पनि खोज्नुहुन्थेन। अनि अब यदि उहाँहरूलाई नवलपुरमा सुटिङ गर्नु छ भने त यहाँको कथा त लेखिनु पऱ्यो नि त, यहाँको कथा बुनिनु पऱ्यो। सायद त्यो नबुनिएर पनि अलि सिनेमाहरू यता नआएको हो कि, अनि कहिलेकाहीँ उही गीतको लागि आयो, सुटिङ सकायो गइहाल्ने, त्यो भएको हो। अनि हामीले गरिदिनु पर्ने जुन सहजीकरणहरू हो त्यो पनि सायद उहाँहरू माझमा नपुगेको हो कि होइन। आफ्नो ठाउँमा सुविधाहरू हामीले यसरी सुविधाहरू गरिदिन सक्छौँ, उहाँहरूलाई सहजीकरण गरिदिन सक्छौँ, यसरी हामीले सहज वातावरणमा उहाँहरूलाई सहयोग गरिदिन सक्छौँ भन्ने कुराहरू सायद हामीले यो कुराहरू, यो म्यासेजहरू पुर्यायौँ भने सायद केही सिनेमाहरू यहाँ आउँछन् कि।
यो त कस्तो भयो भने ठाउँको विषयमा एकदमै धेरै जानकारी भयो भने त्यो कथा लेखकले पनि त्यो ठाउँलाई राखेर लेख्न सक्छ। त्यसरी
जस्तै अहिले यही पिताम्बरकै कुरा हुँदाखेरि पनि उहाँहरूले यो सिनेमा तपाईँको के भन्छ अरे यता गौरतिर सुटिङ गर्न खोजिराख्नु भएको थियो होइन। अनि म पुरै टिमै लिएर म घुम्न निस्केँ उहाँहरूलाई, एक्चुअली म मेरो ठाउँ देखाउँछु, तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई चित्त बुझ्छ काम गर्नु होला, होइन भने उतै गरौँला, किनभने बिङ एन एक्टर मलाई त जहाँ भए पनि मलाई काम गर्नुसित मतलब हो। त्यसपछि उहाँहरूलाई मैले पुरै लगभग लगभग रामग्राम, यता त्रिवेणी, उता महेशपुर, सुनौल सबै एरियाहरू मैले घुमाएँ, दाउन्ने सबै घुमाइदिएँ।
घुमाएपछि फाइनली के हो, किन राइटर पनि मसँगै हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ यता अब ल सुटिङ गर्नु पऱ्यो, यहीँ गर्ने भनेर प्लान भयो क्या त्यसरी। सो उहाँहरूले त्यो चिजहरू भेटाउनु भयो उहाँ, अनि इभन नगरपालिकादेखि लिएर सबैजनाले उहाँहरूलाई ल हामीले चाहिँ सहयोग गर्छौँ तपाईँहरूलाई, के कसो गर्नुपर्छ भनेर त्यो सहजीकरण, त्यो वातावरण मिलेर अहिले हामी त्यहाँ सुटिङ गरिरहेको छौँ।
हो,
सो यो प्रोसेस हामी लोकल लेभलमा पनि गरिदिनुपर्छ जस्तो लाग्दो रहेछ क्या।
भनेपछि हामी हाम्रो ठाउँमा नभएको होइन नि त, गौरमा जान खोजेको व्यक्ति यहाँ आयो नि होइन? हो, भनेको देखाउने तपाईँ त्यहाँ हुनुहुन्थ्यो, यदि तपाईँ त्यो फिल्ममा हुनुहुन्थेन भने त्यहाँ सुटिङ हुने सम्भावना रहेनछ।
हुँदैन थियो, डेफिनेटली हुँदैन थियो।
ओके, अब देव सर, यो तपाईँको लागि अलिक बढी प्रश्न छन् क्या मेरा खासमा। मैले यहाँनिर आफ्नो कल्चरलाई सिनेमामा प्रस्तुत गर्दा अरूले थाहा पाउने होइन, र यहाँ पर्यटक आउँछन् भनेर नजर पुग्छ। जस्तो हाम्रो ठाउँमा वरिपरि हेरौँ थारू कल्चर होइन, आजभोलि त कतिपय फिल्महरूमा त्यो राख्न पनि थालिएको छ होइन। यो कल्चर पनि हाम्रो छ है भनेर पनि बढी देखाउनु पर्ने भयो कि, जस्तो त्यहाँको त एक्स्ट्रा रहेछ नि, त्यो चिज चाहिँ हाम्रो सिनेमामा हालौँ न भनेर सोच्थ्यो होला फिल्मकारहरूले। त्यस कारणले हामीले ठाउँ मात्रै होइन, हामीले भित्रभित्रका ती विभिन्न जात जातिका कल्चर पनि देखाउन आवश्यक छ होला। त्यसलाई चाहिँ देखाउन हामी कसरी सक्छौँ? र तपाईँको थोरै आफ्नै फिल्ममा पनि जोडिदिनुहोस्, मिस्टर नेपालीमा के गर्नुभएको थियो?
होइन, मैले मिस्टर नेपालीमा केही कन्सेप्ट अनुसार मिस्टर नेपालीको अहिले युट्युबमा अभाइलेबल छ, हजुरहरूले नहेर्नु भएको भए पनि युट्युबमा अभाइलेबल छ, हेर्नु होला। मैले अघि पनि भने 80% भन्दा बढी, 70 भनौँ, 70% भन्दा बढी यहीँ छायाङ्कन भएको, हाम्रो यो पिठौली देवचुली यही एरियामा छायाङ्कन भएको चलचित्र हो। त्यसमा एउटा थारू कल्चरको नृत्य, त्यसलाई चाहिँ मैले प्रस्तुत गरेको छु र गाउँले परिवेशको र अलिकति पुरानो किसिमको कथामा आधारित बनाएर त्यसलाई बनाइएको छ होइन। त्यसमा पनि चाहिँ मैले राख्ने प्रयास गरेको छु भने अब आउने मेरो अर्को प्रोजेक्ट जुन चाहिँ नयाँ सिनेमा बनाउने अहिले तयारी भइरहेछ, यसमा त्यो कुरालाई पनि छ, त्यो पनि फेरि रहन्छ र त्यो माथि नभएर अहिले यो चाहिँ देवचुली डाँडा काँडातिरको एउटा यो ट्रेकिङको र चाहिँ एउटा यो मगर कौडा डान्स, कौडा नृत्य हो, त्यो कुरालाई पनि राखेर चाहिँ अहिले गर्ने चाहिँ मैले प्रयास गरिरहेको छु होइन। अब यसले चाहिँ के छ भने यहाँको संस्कृति, जस्तै यहाँको होमस्टेका कुराहरू, ए यहाँ यस्तो होमस्टे रहेछ, यहाँ यो किसिमको सुविधाहरू रहेछ है, यो ठाउँमा यस्तो रहेछ भन्ने हिसाबले। अब जस्तै देवचुली डाँडाको ट्रेकिङको कुराकानी गर्ने भने पनि अहिले यहाँको हामीले यो टुरिज्मको एउटा राम्रो प्रबल, म दुईचोटिसम्म चाहिँ डाँडा चढिसकेको छु, मलाई आफूलाई पनि एउटा रमाइलो लाग्छ। र यहाँ एउटा सर्टेन एरियासम्म ड्राइभ गर्दै अथवा मोटर बाइकमा अथवा गाडीमा गएर त्यहाँबाट 3 घन्टा लगभग भनौँ न त्यो ठाउँमा पुगेर 3-4 घन्टाको चाहिँ हामीले ट्रेकिङ गरेर त्यहाँको दृश्यावलोकन हेरेर एउटा नयाँ नौलो अनुभव गरेर हामीले चाहिँ फर्केर आएर एउटा छुट्टै अनुभव फिल गर्न सक्छौँ। त्यही कुरा चाहिँ हाम्रो पहिला लोकल्ली नभएर अब इभन यो बाहिरी सबै लेभलहरूसम्म चाहिँ हामीले पुऱ्याउन सकियो र यहाँको कुराहरू देखाउन सकियो। त्यहाँसम्म पुग्दै जाँदाखेरि त्यहाँ विभिन्न किसिमका चाहिँ कल्चर ऊहरू छ। जस्तै म एउटा इक्जाम्पल भनौँ, यो पोखरी भन्ने माथि डाँडाबाट अलिकति पर गएपछि त्यहाँ एउटा होमस्टे छ है। त्यहाँ उहाँ जाने बित्तिकै उहाँहरूले चाहिँ त्यो होमस्टेको चाहिँ उहाँहरूको आफ्नो कल्चर अनुसार चाहिँ स्वागत गर्नुहुन्छ है, त्यो सुविधा अभाइलेबल छ भनेर हामीले अब चलचित्रमा पनि देखाउन सकियो भने र चलचित्र हेर्ने दर्शकहरूले पनि ए यो ठाउँमा चाहिँ यस्तो यस्तो सुविधाहरू अभाइलेबल रहेछ, ल हामी पनि जानुपर्छ कि त, हामीले पनि हेर्नुपर्छ कि, हामीले पनि यो रमाइलो मनोरञ्जन लिनुपर्छ कि भनेर उहाँहरूमा चाहिँ एउटा प्रभाव पर्छ। एउटा कुरा त्यो भन्दै गर्दा अघि सुरुमा हामीले कुराकानी गरियो, चलचित्र बनाउँदै गर्दा चलचित्र एउटा नेपालभरि मात्र नभएर विश्वभरि बसेका नेपाली लगायत इभन विभिन्न अब त्यस्तै राम्रो क्वालिटीको हामीले चलचित्र बनाउन सकियो भने एउटा विश्व बजारमा त्यो कल्चरलाई देखाउन सकिन्छ। त्यो ठाउँमा चाहिँ यहाँको त्यो पुरानो संस्कृतिहरू अहिले हामीले देखे जानेको मान्छेहरूले बाहेक अहिले यो पुरानो अहिलेको नयाँ पिँढी बच्चाहरूलाई त्यो कुरा थाहै छैन यी कुराहरू। अब जस्तै अहिले काठमाडौँतिरको हाम्रो बच्चाहरूको कुराकानी गरौँ भने अब कुखुरा बाख्रा यी भनौँ न कसरी जन्मिन्छन्, कसरी हुर्किन्छन्, कसरी उ गर्छन् त्यो थाहा पनि छैन उनीहरूलाई कि। यी कुराहरू पनि यो गाउँघरको परिवेशमा, गाउँघरको यहाँको यो सांस्कृतिक हिसाबमा कसरी चाहिँ डेभलप भएको छ, के भएको छ, यी कुराहरूलाई देखाउन सकियो भने अब त्यही कुराहरूको एउटा अवलोकन गर्ने हिसाबले त्यो रिसोर्सहरू यहाँ छ भन्ने हिसाबले अब यो चलचित्रकर्मीहरू यहाँ आउने र चाहिँ अरू टुरिज्मको हिसाबले पनि ल है यो ठाउँमा चाहिँ घुम्न जानुपर्छ भनेर चाहिँ जाने। अघि हाम्रो सुरुमा विभिन्न यहाँ वक्ताहरूले भन्नुभएको थियो सौराको एउटा टुरिज्म पहिलेदेखि नै चाहिँ एउटा सुरु भएको थियो र अहिले सौरामा पाउने सम्पूर्ण सुख सुविधा यहीँ छ, हामीले सौरा जानै पर्ने छैन।
फेरि मान्छेले सौराको अनुभव पटक पटक गरिरहन चाहन्न, सौरा जस्तै अन्त पनि अनुभव गर्न चाहन्छ। त्यही कुराहरू अहिले हाम्रो नारायणीको तिरमा विभिन्न किसिमका रिसोर्टहरू बनाएका छन्। अब यहाँ अहिले सबै सुविधा भनौँ न, अब जिप ड्राइभको, बोटिङको, अब बर्ड वाचिङ भनेर बर्ड वाचिङ चरा हेर्ने त्यो भयो, र अनि अब जङ्गल वक गर्ने, अब यो यी सम्पूर्ण जे जति चाहिँ चाहिने सुविधा सौरामा पाइन्छ, एउटा जङ्गल एक्टिभिटी, त्यो कुराहरू यहाँ पनि पाइन्छ। यी कुराहरूलाई पनि हामीले चलचित्रमा देखाउन सकियो र यहाँ उपलब्ध छ है भनेर गराउन सकियो। र यहाँको यो लोकल जुन संस्कृति अघि तपाईँले सुरुमा भन्नुभएको यी कुराहरूलाई पनि यसरी देखाउन सकियो भने अब हाम्रा अहिलेका नवा बालबच्चाहरूलाई ए हाम्रो संस्कृति यो रहेछ है र यसको चाहिँ यसरी विकास गर्नुपर्छ है, हामीले चाहिँ यो कुरा बुझिराख्नुपर्छ है भन्ने उनीहरूलाई पनि एउटा ज्ञान प्राप्त हुन्छ। त्यसलाई चाहिँ यही कुरा चलचित्र विकासबाट पनि एक चलचित्रको निर्माण अथवा चाहिँ यसबाट हामी देखाउन सकिन्छ।
हो, मैले एउटा उदाहरण पनि दिन्छु, धेरैलाई कतिपयलाई जोक्सको माध्यमबाट पनि थाहा होला। काठमाडौँको भनौँ न एउटा चोभा डाँडा छ, सरलाई धेरै थाहा छ सरहरूलाई। चोभा डाँडामा अधिकांश फाइटका सुटिङहरू हुन्थे पहिला। राजेश हमालको फिल्मदेखि निखिल उप्रेती हाम फाल्नेदेखि सबै सुट त्यहाँ हुन्थ्यो। अनि अलिक पछि हामी अलिक ठुलो भयो, हामी सानो हुँदाखेरि त्यो सुनेको त्यहाँ सुटिङ हुन्छ अरे। अनि त्यहाँ एकदमै भिड हुँदो रहेछ त्यसो दिउँसोमा, किन भन्दाखेरि त्यो सुटिङ पनि हुन्छ अरे, यस्तो छ अरे डाँडा, यहाँ त यो सुटिङ भएको अरे नि भनेर फिल्मको नाम लिन्थे कि त्यहाँ पुग्नेहरू। त्यो फिल्मको माध्यमले त्यहाँ भिड भएको हो। सिरियलको कुराकानी गरौँ, अहिले एकदमै सिरियल धेरै छ नि नेपालमा होइन। सिनेमा भनेको त पनि एउटा सिनेमा जस्तै हो, पर्दामा देखाएपछि। सकिगोनी सिरियल अहिले त्यो काभ्रेको जयश्री भन्ने गाउँमा गर्दो रहेछ। म अस्ति पुग्ने मौका पाएको थिएँ त्यहाँ। त्यहाँ चाहिँ सकिगोनीको सुटिङ हुन्छ अरे नि भनेर कतिपय मान्छेहरू आउँदो रहेछन्। त्यहाँ सानसानो सानसानो क्याफेहरू पनि खुल्न थालेछन् कि भित्र। त्यो पनि एउटा पर्दामा देखिरहेको कारणले पुग्यो नि त होइन। हो, त्यस्तै हामी पनि यहाँ गर्न सक्छौँ। सरले भनिसक्नुभयो ट्रेकिङको कुरा होला देवचुली डाँडामा अथवा अरू ठाउँमा होला। त्यो जसरी हुन्छ हामीले फिल्म मात्र पनि होइन, म्युजिक भिडियोको माध्यमबाट पनि देखाउन सक्छौँ। एउटा भनिदिनुहोस् त, हामी यही ठाउँमा बसिरहेका छौँ, त्यति धेरै म्युजिक भिडियो सुटिङ यो ठाउँमा हुँदैन, सायदै गाह्रो छ कि यहाँको लागि पर्मिसनको लागि तपाईँहरू गरिसक्नु भएको हो। यद्यपि अलिक ठुला फिल्ममा त देख्छौँ अथवा भनौँ पहुँच पुग्दैन अरे भन्दो रहेछन् कतिपय हाम्रा म्युजिक भिडियो अथवा साना फिल्म भनौँ अथवा वृत्तचित्र जस्तो बनाउनेहरूले चाहिँ हाम्रो पहुँच पुगेन भन्दो रहेछन्। त्यो एउटा गाह्रो कुरा पनि त हो नि, किनभने यहाँ आउँछु भन्ने व्यक्तिहरूको पनि कतै पहुँच अलि गाह्रो स्थिति हो पर्मिसन लिनको लागि।
होइन, अब यस्तो रहेछ क्या, मैले हाम्रो जस्तै हामीले अब भन्नुपर्दा नि नवलपरासीले धेरै कलाकारहरू जन्माएको छ है। हाम्रो महानायक राजेश हमाल यहीँको हुनुहुन्छ, जस्तै उहाँ हाम्रो अहिले प्रमोदजी यहीँ हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न गायकदेखि लिएर विभिन्न किसिमका कलाकारहरू विभिन्न यहाँ हुनुहुन्छ क्या। अनि मैले हाम्रो त्यस्तै डिस्कसनमा हाम्रो साथीहरूसँग जस्तै यो म्युजिक उसको लागि अहिले तपाईँले उठाउनु भयो भिडियो भन्नुभन्दा नि मैले यो एउटा चाहिँ स्टुडियो नत्र यतै खोलौँ न, स्टुडियोलाई हामी चाहिँ किन काठमाडौँ काठमाडौँ पुग्ने, स्टुडियो ल न कति के लगानी गर्नुपर्छ, कति के गर्नुपर्छ, यहाँ एउटा टिम मिलेर नत्र यही एरियातिर चाहिँ एउटा स्टुडियो खोलौँ न भन्ने कुरा ठिक हो।
रेकर्डिङ
अब त्यसलाई चाहिँ कुरा त ठिक हो, तर स्टुडियो बनाउने र स्टुडियो खोल्ने ठुलो कुरो भएन। स्टुडियोलाई सर्टेन एउटा इक्विपमेन्ट चाहियो, तर स्टुडियोलाई चाहिने रिसोर्सेसहरू जुन छ नि, जुन कलाकारिता चाहियो, मादल चाहियो, यो चाहियो, यो प्रोफेसनलहरू चाहियो, सबै कुरा अहिले काठमाडौँमा केन्द्रित छ होइन। अहिले हर कुराले गर्दा जानेर नजानेर जो भएर मन परेर नपरेर पनि हामी सबैलाई चाहिँ काठमाडौँ नगए हुँदैन, सबै काठमाडौँमा चाहिँ केन्द्रीकृत भएर बसेको छ कि। समस्या सबैभन्दा ठुलो कुरो त्यही हो। अघि तपाईँले भन्नुभयो म्युजिक भिडियोको कुरा, अब म्युजिक भिडियो एउटा सर्टेन बजेटबाट बन्छ होइन, त्यो बजेटले सर्टेन सबै अब प्राविधिक कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ काठमाडौँ बाहेक बाहिर हुनै सक्दैन अहिले धेरै भनौँ न। अब केही प्रतिशत चाहिँ बाहिरबाट गराए पनि तर त्यसलाई फिनिसिङ गर्ने बेला काठमाडौँ नै पुग्नुपर्छ भने त्यही कारणले गर्दाखेरि अब फेरि काठमाडौँबाट एउटा नजिकै बेसमा विभिन्न अब धुलिखेल भनौँ, नगरकोट भनौँ, अब यता ककनी भनौँ, विभिन्न राम्रो राम्रो ठाउँहरू पनि भएको, त्यहीँबाट दिनभरि सुटिङ गऱ्यो, बेलुका गएर प्राविधिक हिसाबले चाहिँ त्यसलाई चाहिँ समापन गर्न पनि सकिने, त्यो हिसाबले गर्दाखेरि पनि त्यो भएको छ। तर भन्दै गर्दा सबैले त्यही अब भनौँ न भन्दै गर्छ, मान्छेलाई दर्शकलाई नयाँ नयाँ प्रडक्टहरू चाहिएको छ, नयाँ नयाँ ठाउँहरू हेर्नु छ, नयाँ नयाँ कुराहरू देखाउनु छ होइन। त्यही कुराहरू अब देखाउने सवालमा सधैँ त्यही कुरा देखाएर दर्शकले पचाउँदैन, अब नयाँ नयाँ कुराहरू देखाउनु छ, ती नयाँ नयाँ प्रडक्टहरू नयाँ नयाँ फेरि त्यही हिसाबले काठमाडौँ पछिको अलिकतिको नजिक र सबै कुरा उपलब्ध हुने एरिया चाहिँ यो छ। यसलाई चाहिँ त्यही एउटा प्रोभाबिलिटी ऊ मानेर होइन, र हामीले चाहिँ त्यही किसिमको हामीले सानोदेखि ठुलो लेभलसम्म चाहिँ एउटा जनजागरण चाहिँ फैलाएर यसलाई चाहिँ यो चाहिँ अर्को डेस्टिनी हुनसक्छ है, यहाँबाट चाहिँ हामीले चाहिँ गराउन सकिन्छ है भनेर यही किसिमको इभन एउटा अब एउटा प्रदेश लेभलबाट होला अथवा चाहिँ इभन एउटा नगरपालिका लेभलबाट होला, यही फिल्म सिटीको कन्सेप्टको कुरा आयो, अब एउटा स्टुडियोको कुरा आयो। अब यो किसिमको यो प्राविधिक कुराहरूलाई पनि हामीले चाहिँ यहाँ के राखिदिन सकियो, यसलाई चाहिँ के रिसोर्स बनाउन सकियो भने डेफिनेटली पछि गएर फेरि यतापट्टि एउटा चाहिँ प्राइमरी नभए पनि एउटा सेकेन्ड्री हब बनाउन सकिन्छ।
ओके प्रमोद सर, यो यही भनिरहँदा अब यही शाश्वत धाममा बसेर कुराकानी गरिरहेका छौँ। सौरामा सम्म घुम्न आएकाहरू सौरामा जब घुम्न आउँछन् अथवा चितवनसम्म घुम्न आउँछन्, अहिले पछिल्लो 1-2 वर्ष के यता के भइरहेको छ भने सिजीसम्म पुगेर जाउँ न, यहाँ आइसकेपछि आधी घन्टाको बाटो हो, सिजी जाउँ अनि फर्क्यौँला भन्ने रहेछ। त्यो हाम्रो लागि राम्रो कुरा हो, ठाउँ भएपछि त आउँदो रहेछन् होइन। तपाईँको व्यक्तिगत विचार, तपाईँ कतै चितवनतिर अथवा कतै घुम्न आउँदै गर्दा अथवा घर जाँदै गर्दा अडियन्स भएर हेर्दाखेरि यहाँ छिराउन भन्ने हुन्छ यहाँ अथवा कहाँ कहाँ हुन्छ?
डेफिनेटली हुन्छ। मलाई मैले भने नि, म नारायणी त्यो पुल क्रस गर्ने बित्तिकै म प्रायः राति 2 बजे हिँड्छु अनि एक्लै ड्राइभ गर्छु म। रातिमा मलाई हेर्दै ठाउँहरू हिँड्नु मन लाग्छ, एक त बाटो पनि खाली हुन्छ। अनि म प्रायः यो बाटो हिँड्दा जहिले पनि सिजी अगाडि आउँदा यहाँ बत्ती निभिरहेको हुन्छ, जुन मन पर्दैन मलाई त्यो चाहिँ। जहिले पनि यहाँ अँध्यारो देख्छु।
पहिला पहिला खोज्थ्यो, पहिला पहिला अलिक झिलिमिली हुन्थ्यो होइन?
अनि एटलिस्ट कमसेकम यस्तो एनर्जी दिने ठाउँ होइन, यस्तो सुन्दर ठाउँलाई किन अँध्यारो बनाएर राखेको यो रातिमा भए पनि भनेर लाग्छ कि। अब होला त्यो इलेक्ट्रिकको खर्च होला या के होला, त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट त्यो झलमल्ल हुनुपर्छ। मान्छे हिँड्ने मान्छे पनि कमसेकम बसबाटै भए पनि त्यो दर्शन गर्न चाहिँ पाओस् न भन्ने चाहिँ मलाई लाग्छ जहिले पनि।
ओके, ठिक छ, हामीसँग केही समय छ। मैले अब केही प्रश्नहरू पनि लिन्छु। बढीमा 4 देखि 5वटा प्रश्न सम्बन्धित भएर गरिदिनु होला। सिने पर्यटन नवलपरासीदेखि नवलपुरसम्म सिनेमाको माध्यमबाट पर्यटन कसरी बढाउन सक्छौँ, प्रवर्धन गर्न सक्छौँ र सिनेमा सुटिङ हुने गराउनको लागि हामीले के गर्न सक्छौँ र यहाँ सम्बन्धित वक्ताहरूलाई तपाईँले प्रश्न गर्न सक्नुहुन्छ यदि प्रश्न कसैसँग छ भने। आज हामी जति भनेका छौँ यो हुनुपर्छ, यो हुनुपर्छ, अन्य निर्मातालाई यहाँ ल्याउनको लागि के गर्ने भनेर जुन कुरा गऱ्यौँ, हामी आफ्नो व्यक्तिगत तर्फबाट पनि थोरै भए पनि पहल गरियो भने, तपाईँले चिनेका निर्मातालाई निर्देशकलाई थोरै भनियो भने पनि कुरा खानुहुन्छ होला। सरले धेरै चिन्नु भएको छ, त्यो राम्रो होस्। प्रमोद सर, अन्तिममा केही छ भने तपाईँले भनिदिनुहोस्, किनभने आज उहाँबाट सिधै दिमागमा घडियाल काव्य उत्सव सोच्दै आउनुभएको थियो, कस्तो रह्यो?
होइन, मलाई त एकदमै रमाइलो लाग्यो। साउन्ड गइरह्यो? हेलो।
आइरहेछ।
अनि मलाई त रमाइलो लाग्यो होइन। अनि फर्स्ट टाइम आफ्नो ठाउँमा आएर आफ्नो ठाउँको बारेमा केही कुराहरू गर्न पाएँ, यहाँहरूलाई भेट्नु पाएँ। सो यही नै मेरो लागि एकदमै रमाइलो कुरा हो र कोसिस मेरो त्यही नै हो, कसरी हुन्छ नवलपरासीलाई लिएर होइन सुटिङहरू, यहाँका कथाहरू बुनियोस्, यहाँका कथाहरू ग्लोबल मार्केटमा हामीले बेच्न सकौँ, त्यहाँ देखाउन सकौँ, आफ्नो ठाउँहरूलाई चिनाउन सकौँ, यहाँको ठाउँको भ्याल्युलाई क्रिएट गर्न सकौँ। अनि सँगसँगै यहाँको जति पनि व्यवसायहरू छ, भनौँ न होटेलदेखि लिएर पसलदेखि लिएर सानोभन्दा सानो पसलहरूमा व्यवसायहरू बढोस्, बाहिरको मान्छेहरू आएर यहाँ कामहरू गरून्, यही नै हो कोसिस मेरो।
हो, आफ्नो एउटा एक्टर भएको हिसाबमा त्यो गरिरहनु भएको छ। सरले पनि भनिहाल्नुभयो, बाहिर बसेर पनि यहाँ आउँदाखेरि सदुपयोग गरेर फिल्म बनाइरहनु भएको छ, यसरी बहस गरिदिनुहुन्छ, यो ठुलो कुरा हो। समय दिनुभयो, दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा केही छ?
ल अब अन्तिममा चाहिँ मेरो अब यो घडियाल उहाँहरूले चाहिँ मलाई एउटा लायकको सम्झिएर मलाई चाहिँ ल यसो चाहिँ इन्टरेक्सनमा बसिदिनु पऱ्यो दाइ भनेर उहाँहरूले भन्नुभयो र मलाई यहाँ लायकको सोच्नु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले आफ्ना जानेका बुझेका केही दुई आफ्ना आइडियाहरू एक्सपिरियन्सहरू सेयर गर्न पाएँ। म यसको लागि चाहिँ एकदम आभारी छु। उहाँहरूलाई धेरै धन्यवाद छ र तपाईँहरू सबैलाई चाहिँ शुभकामना छ। धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो समयका लागि। यति बेलासम्म कुरेर अथवा भनौँ यो अलिअलि घाम भए पनि तातै भए पनि बसेर सुनिदिनु भयो र ह्याप्पी फिल्मलाई विशेष धन्यवाद। यस्ता किसिमका उत्सव, यस्ता किसिमका अन्तर्क्रिया गरिराख्नुपर्छ, त्यो भयो भने केही न केही झकझकिन्छ। धेरै धेरै धन्यवाद। केही छ हजुरको अन्तिममा भन्नु खोज्नु?
मैले छोटो
म पनि फिल्म लाइनसित अलिकति अट्याच छु कता कता। मलाई चिन्नुहुन्छ तपाईँहरूले? चिन्नुहुन्न। मैले तपाईँहरूलाई चिन्दिनँ। मेरो अन्तिम फिल्म थियो मारुनी, पहिलो फिल्म थियो मधुमास। एनिवे, म यो फिल्म सम्बन्धी सोध्दिनँ। प्रमोदजीलाई मैले किन भने नि, तपाईँले सुरुमा बोल्दाखेरि के भन्नुभयो भने म मधेसी भनेर थोडासा नेपाली नै होइन कि जस्तो गर्छन् भन्ने कुरो अभिव्यक्ति दिनुभयो नि। म एउटा सुझाव दिन्छु तपाईँलाई, प्लिज यो फिलिङ राख्दै नराख्नुहोस्। Why you take such inferior feeling in you? तपाईँले जति यो फिल गर्नुहुन्छ त्यति नै तपाईँले नेपालबाट आफूलाई टाढा पाउनुहुन्छ। त एउटा सजेसन हो यो मेरो। पहाडमा बस्नेले मलाई पहाडिया भने मलाई नेपाली भनेनन्, गोर्खामा बस्ने मलाई गोर्खाली भने नेपाली नै भनेनन्। तपाईँलाई थाहा छ कि काठमाडौँ पहिला त नेपाल काठमाडौँलाई पनि भनिन्थ्यो नि त। विश्वेश्वर प्रसाद कोइरालाले एउटा उपन्यास लेख्नु, एउटा कथा लेख्नुभएको थियो मधेसतिर, त्यहाँबाट यो एउटा अवधारणा आएर अलिकति विश्वेश्वर कोइरालाको कुरा पनि काटिएको थियो, यो सायद उनले अवधारणा ल्याए भनेर। Not like that. हामी त त्यो मधेसतिर हो, हामी यहाँ तराईका छौँ, मधेसका छौँ, पहाडका छौँ, गोर्खाली छौँ। त यो you should feel proud of yourself that I'm a Nepali. के भन्न खोज्नुभयो?
हजुर, एक्ज्याक्टली। अनि मलाई चाहिँ जहिले पनि त्यो गर्व नै गर्छु म। प्रोग्राममा, लाइभ टेलिभिजनमा, लाइभ सोमा, जनता टेलिभिजनमा, अनि जो मसित हुनुहुन्थ्यो, इन्टरभ्यू लिइराख्नु भएको थियो, उहाँको ठाडै एउटा प्रश्न कस्तो आयो भने, तपाईँको अनुहार नेपाली अनुहार होइन, म के बुझ्नु यसलाई? म हाँसेँ। अनि मैले उहाँलाई के भने भने हाँसेरै, म बम्बईमा काम गर्दाखेरि उहाँहरूले मलाई नेपाली भनेर सम्मान गर्नुहुन्थ्यो, मलाई एकदमै खुसी लाग्छ। म आफ्नो ठाउँमा काम गर्दाखेरि मेरो अनुहार नेपाली अनुहार होइन भन्ने हुन्छ तपाईँहरूले। नेपाली अनुहारको मापदण्ड के हो, प्लिज मलाई बताइदिनुहोस् न। अनि यो प्रश्नले काहीँ न काहीँ त मलाई त्यो दुखी त बनाउँछ नि, होइन? किनभने हामी समावेशीको कुरा गर्छौँ सिनेमामा, हामी सबै एक भएर सबैजना एउटै भएर काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ, होइन? And I feel proud that म तराईको हुँ, त्यो आफ्नो ठाउँमा छ, बट I'm Nepali, म त्यो कुरामा प्राउड गर्छु। तर मसँगै बसिरहेको मान्छेले तपाईँको अनुहार नेपाली अनुहार होइन भन्दाखेरि म के बुझ्नु छ?
अरे सर, ती running after every stupid, तपाईँ कहीँ पनि हुनुहुन्न फेरि।
Exactly, that is what I am trying to say. हो, exactly, that is what
Ignore, clear cut छ, ignore them, be indifferent, just feel one thing, I'm Nepali. उसले तपाईँलाई, यदि उसले तपाईँलाई त्यसरी भन्छ भनेदेखि मन तुरुन्तै नभन्नु न, तपाईँ झगडा हुन्छ।
exactly
मन भन्यो अबे साले बेवकुफ, सिद्धियो कुरो।
होइन, exactly that is हामीले react फेरि मलाई हुँदैन, ऊ राम्रो कलाकारै बन्न सक्दैन जस्तो लाग्दो।
Ignore them. Thank you very much. Sure.
नमस्कार, सबैलाई नमस्कार गर्न चाहेँ। सर, यहाँको स्थानीय व्यक्ति भइराख्दा विद्यालय स्तरमा हामीले जसरी अहिले ह्याप्पी एफएमले रङ्गमञ्चलाई अगाडि सारेको छ पोखरा थिएटरसँग सहकार्य गरेर, त्यस्तै हजुरले एज अ निर्देशक, एज अ लगानीकर्ता यो नेपाली फिल्म क्षेत्रमा विद्यालय स्तरमा हामीले कस्तो कार्यक्रम ल्याउन सक्छौँ, शिक्षासँग जोड्न मिल्ने कुराहरू के हुन सक्छ, यो बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न। हस्, धन्यवाद।
एउटा एजुकेसन जुन करिकुलम बेसमा चाहिँ हामीले चाहिँ पढाइन्छ होइन, त्यसको साथसाथै डेफिनेटली हजुरहरूले गरी पनि रहनु भएको छ। त्यसैमा अब मैले एडिसन कुराहरू राख्दाखेरि अब हामीले अहिले यत्रो कुराहरू गरिरहेछौँ, यो एरियामा यो सोसाइटीमा हामीले आफ्नो आफ्नो रूपमा चाहिँ कन्ट्रिब्युसन दिँदै गर्दा हाम्रा विद्यार्थीहरूको एउटा सोच र विद्यार्थीहरूको चाहिँ एउटा सोचाइमा हामीले चाहिँ कसरी अलिकति परिवर्तन लिएर आएर यिनीहरूको चाहिँ सोचले यो सामाजिक अथवा चाहिँ यो क्षेत्रमा कसरी भोलि गएर चाहिँ योगदान दिन सक्छन् भन्ने कुरामा अब एक्स्ट्रा जस्तै यही साहित्यकै कुराहरू आउला, अब लेखन कुराहरू आउला, एक्टिङका कुराहरू आउला, यही अघि उहाँले कुरा उठाइरहनु भएको थियो हाम्रो यो सांस्कृतिक एउटा कल्चरल अब विभिन्न किसिमका हाम्रा विद्यार्थीहरू थारू पनि छन्, मगर पनि छन्, बाहुन छेत्री सम्पूर्ण ऊहरू छन्, उनीहरूका आफ्ना आफ्ना कल्चरका कुराहरूले चाहिँ एउटा कम्पिटिसन अथवा चाहिँ एउटा ती एक्स्ट्रा क्लासहरू चाहिँ उनीहरूलाई राखेर र जसलाई इन्ट्रेस्ट छ, जसलाई ऊ छ, उनीहरूलाई चाहिँ त्यो लेभलबाट फेरि छुट्टै ट्रेनिङ, छुट्टै एउटा व्यवस्था गरेर उनीहरूलाई एउटा एक्सपर्टाइज गराउन चाहिँ सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
विद्यार्थीहरूलाई हजुर यहाँको एउटा यो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, ट्रेनिङ दिलाउने कुराहरूमा हजुरहरूबाट कस्तो खाले अपेक्षा गर्न सकिन्छ हामी?
तेल चाहिँ त म अहिले भनिहाल्न चाहिँ म चाहन्न, तर मेरो अहिले मैले जुन लगानी मैले जुन गरिरहेको छु, एउटा यो सिनेमाको कुरा म एड पनि गर्न चाहन्छु होइन। अहिले हाम्रो यो क्षेत्रमा अब काउसतीमा एउटा सिनेमा हल छ, त्यही पनि एकछिन बन्द भएको थियो, अहिले जे होस् उहाँहरूले रिमोडल गरेर राम्रो बनाउनु भएको छ, नत्र गैँडाकोटदेखि यहाँसम्म सिनेमा हल छैन। त्यसको लागि मैले सिनेमा हल बनाउँदैछु है। अब अहिले आजको 1.5 वर्षमा हाम्रो यही प्रगति नगरमा सिनेमा हल बन्दैछ। र यसको अर्को चाहिँ यही कुराहरू अब स्कुल लेभलले एउटा सर्टेन लेभलसम्म चाहिँ एउटा ज्ञान दिन्छ, त्यसपछि स्कुल लेभलको साथसाथै बाहिर पनि एउटा एक्स्ट्रा करिकुलम अथवा चाहिँ एक्स्ट्रा स्कुल अफ आर्ट्स, मेरो परिकल्पनामा अहिले यो प्रगति नगरमा देवचुली मल्टिप्लेक्स भनेर एउटा भवन बनिरहेछ। अहिले भवनमा त त्यहाँ धेरै किसिमको चाहिँ सोचले चाहिँ मेरो अहिले म विदेशमा बस्छु र मैले चाहिँ मेरो सोच सम्पूर्ण मेरो सर्वस्व भनौँ सबै लगानी गरेर यसको लागि यहाँ चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यही बाल विकास बच्चा विद्यार्थी यिनीहरूको लागि चाहिँ मोर फोकस गरेर, जस्तै तपाईँ हामी बाहिर जान्छौँ, तपाईँ हामी बसेर खाने रेस्टुरेन्टदेखि लिएर हामी इन्टरटेन गर्ने यहाँ हर पसलमा छ, तर हामीले एउटा फ्यामिलीलाई लिएर गएर बच्चा बच्चीलाई लिएर गएर बसेर खुवाउने रमाइलो गराउने इन्टरटेनमेन्ट धेरै कम छ। त्यो नहोस् भनेर मैले स्पेसली बच्चाहरूको लागि नै फोकस गरेर बच्चाहरूलाई नै मन पराउने। अब म इक्जाम्पल दिन्छु, जस्तै school of arts, school of आर्ट्समा त्यहाँ अब डान्सको क्लासहरू भयो, मार्सल आर्टको क्लासहरू भयो, अब यस्तै विभिन्न कल्चरल यी प्रोग्रामहरूका क्लासहरू भयो, एउटा त्यो रहन्छ। र अर्को स्विमिङ पुल ओलम्पिक स्ट्यान्डर्डको, नेसनल ओलम्पिक स्ट्यान्डर्डको स्विमिङ पुलको चाहिँ त्यो बन्दैछ। अहिले यहाँ कोही पनि हामीले चाहिँ गएर यहाँ स्विमिङ गरेर ऊ गर्ने भनौँ न, अब इन्टरटेनमेन्टको लागि चाहिँ गएर स्विमिङ गर्ने ठाउँ अहिले बनिसकेका छन्, धेरै छन्, तर कम्पिटिसनको लागि एउटा प्रोफेसनलिजम गर्नेको लागि कोही बालबच्चाको लागि अब स्विमिङ पुलको लागि चाहिँ त्यो कम्पिटिसन गर्ने त्यो चाहिँ बनाएको छैन। त्यसको लागि पनि एउटा प्राविधिक त्यो चाहिँ तयारी होस् भन्ने आधारले त्यो चाहिँ गरिँदैछ। र अब म पनि अब भन्दै गर्दाखेरि चाहिँ अब पूर्ण रूपमा भनौँ न, पूर्ण रूपमा चाहिँ यहाँ बसेर त्यो लेभलबाट सोचेर अब सोसियल हिसाबले कहाँ के कन्ट्रिब्युसन दिन सकिन्छ त्यो त मैले गर्न सकेको छैन होइन। तर यो किसिमको कुनै पनि संस्थाले यो किसिमको चाहिँ एउटा अवेरनेस ल्याउने, यो किसिमको एउटा डेभलपमेन्ट दिने त्यो कुनै संस्थाहरू आउँछ भने म उहाँहरूसँग मिलेर काम गर्न म एकदम इच्छुक छु।
स्थानीय पाठ्यक्रम बनाउने अहिले गृह कार्य भइरहेको छ, विज्ञहरू राखेर र हाम्रो सामुदायिक संस्थागत विद्यालयका प्रतिनिधिहरू भएर स्थानीय पाठ्यक्रमको निर्माण गर्ने काम भइरहेको छ। छिमेकी पालिकाहरूमा बनिसकेको पनि छ। अब हामी यो बन्दै गरेको बेलामा हामी यो कला क्षेत्रलाई पनि त्यो स्थानीय पाठ्यक्रममा कसरी समावेश गर्न सकिएला सर?
एक्सपिरियन्सबाट मैले विदेशमा पढेँ पनि र पढाएँ पनि, त्यो आधारबाट पनि पहिलो नम्बर त अब अहिले यो करिकुलम बनाउँदा उहाँहरूलाई मैले एउटा सजेसन चाहिँ के दिन चाहन्छु भने एउटा प्र्याक्टिकल बेसको हामीले चाहिँ एजुकेसन करिकुलम बनाऊँ, नम्बर 1। नम्बर 2, डेफिनेटली यो कलाकारिता यी भनेको एउटा पार्ट अफ the यो एउटा पार्ट अफ the एउटा लाइफ भने जस्तो कि पार्ट अफ the एउटा एजुकेसन त्यो हुनैपर्छ, जसले सोसियल अवेरनेस दिनलाई, जसले यो विभिन्न किसिमको यो इम्प्याक्टहरू प्रभाव पार्नलाई। र अनि अर्को कुरा तपाईँ हामी सबैले जान्नुपर्छ कि तपाईँ हामी हर कोहीमा एउटा कलाकारिता छ, एउटा न एउटा खुबी छ, तर त्यो खुबी चाहिँ त्यो क्षेत्र त्यो ठाउँ पाएर त्यो लेभलसम्म पुर्याउने एउटा माध्यम बनाइनुपर्छ। हो त्यो किसिमको चाहिँ उहाँहरूले चाहिँ जस्तै अघि मैले भने जस्तै कसैसँग खुबी छ उसले देखाउँदै गयो देखाउँदै गयो, उसले मात्र गर्न सक्दैन, उसलाई एक्स्ट्रा ट्रेनिङ, एक एक्स्ट्रा एउटा सपोर्ट र एक्स्ट्रा चाहिँ सुपरभिजन, एउटा ट्रेनिङ यो चाहिँ उसलाई लिएर अगाडि लानुपर्छ। त्यो किसिमको पनि व्यवस्थापन सहितको एउटा कोरमा नभए पनि एउटा इलेक्टिभमा मात्रै भए पनि जो इन्ट्रेस्टेड छ उनीहरूले त्यो अपर्च्युनिटी प्राप्त गर्नु, त्यो किसिमको चाहिँ बनाउनु जरुरी छ।
के भने संरक्षण क्षेत्रमा फिल्मको कुरा गर्दाखेरि इन्डियामा मैले नाम बिर्सेँ, अक्षय कुमारको र रजनीकान्तको चराको बारेमा टावर बनाउँदै गर्दाखेरि टावरले त्यो रेन्जहरूले चरालाई के कसरी असर गर्छ र मानवसँग त्यसको प्रत्यक्ष के असर गर्छ भन्ने कुरा देखाइएको थियो। नेपाली फिल्म क्षेत्रमा प्राकृतिकसँग जोडिएर वन्यजन्तुसँग जोडिएर यस्ता बनेका फिल्महरू छन् कि छैनन्, छैनन् भने भोलिका दिनमा के हुनसक्छ, हजुरहरूको धारणा के छ यसबारेमा? केही सोध्नु भएको छ छैन? प्राकृतिकको बारेमा दाइले फिल्म निर्माण गर्दैछु भन्नुभयो, केलाई आधारित बनाएर केलाई मुटु बनाएर फिल्म निर्माण गर्दै हुनुहुन्छ, जानकारी गराइदिनु हार्दिक अनुरोध गर्दछु।
उहाँले भनेअनुसार जम्मा अब मेल जम्मा 3वटा कि 4वटा कति भन्दा छैन अरे, अब यो लोपोन्मुख हुन लागिरहेको छ। उहाँले यो एउटा दोहोरो हिसाबले यसलाई चाहिँ गर्न, त्यो त गर्न जरुरी छ होइन। अब सिनेमा भन्ने बित्तिकै एउटा व्यावसायिक एउटा चाहिँ ऊ पनि हो। फेरि नेपालको सिनेमा क्षेत्र अब कमर्सियल हिसाबले बजार एकदम सानो छ। हामीले चाहिँ कम्पिट गर्दा बलिउड, हलिउड जस्ता सिनेमाहरूलाई चाहिँ कम्पिट गर्नुपर्ने हुन्छ होइन। अब यो नेचुरल बेसमा त्यो बेसमा बनाउँदा अब त्यो किसिमको लगानीबाट त्यो किसिमको अब तिनीहरूले अब त्यो मार्केटबाट आउने मुभीहरूलाई च्यालेन्जिङ गर्ने हिसाबले बनाउन धेरै कठिन छ। अब अहिले चाहिँ त्यो लेभलमा म पुगिसकेको चाहिँ छैन होइन। मेरो चाहिँ एउटा सोसियल ड्रामा जुन एउटा भाइ भाइ परिवार, एउटा श्रीमान श्रीमती, हाम्रो बच्चा बच्चीलाई हामीले टाइम दिनुपर्ने, हामीले कति दिन सकिया छ दिन सकिया छैन भन्ने यो किसिमको एउटा चाहिँ अब मैले त्यति त्यस्तो एनाउन्स त गरिसकेको छैन। अब एउटा चाहिँ हामी सबैलाई छुट्टी चाहिन्छ, हामी सबैले छुट्टी मनाउनुपर्छ, छुट्टी लिनुपर्छ, कामबाट छुट्टी माग्नुपर्छ, बच्चा बच्चीलाई समय दिनुपर्छ, श्रीमतीलाई समय दिनुपर्छ भन्ने एउटा चाहिँ फ्यामिली ड्रामाको बेसबाट चाहिँ मैले अहिले गर्न लागेको त्यो चाहिँ त्यो बेसमा छ। तर तपाईँले भने जस्तो त्यो जरुरी छ डेफिनेटली। अब हाम्रो यही प्राकृतिक यी कुराहरू गर्दै गर्दा, हामी यही संरक्षणको कुराकानी गर्दै गर्दा त्यो लेभलमा नि गर्न चाहिँ जरुरी चाहिँ छ। र अब अन्य क्षेत्रबाट अब रिसर्च अलिकति यी कुराहरू त भइ पनि रहेछन् जस्तो लाग्छ, तर कमर्सियल हिसाबले चाहिँ अहिलेसम्म चाहिँ केही त्यति भएको जस्तो मलाई लाग्दैन।
धन्यवाद छ। हामी घडियाल काव्य उत्सव तेस्रो संस्करणको सिने पर्यटन नवलपरासीदेखि नवलपुरसम्म भन्ने सेसनमा थियौँ। सहजीकरण गर्नुभएको थियो सिने पत्रकार रङ्गकर्मी गोपीकृष्ण चापागाईं र नवलपरासीकै माटोले जन्माएका दुई अग्रज व्यक्तित्वहरू देव भुसाल, फिल्म निर्देशक, प्रोफेसर र न्यू कमर्स व्यवसायी पनि हुनुहुन्छ, र यसै गरी प्रमोद अग्रहरी कलाकार। यी तिनैजना व्यक्तित्वलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ र मायाको चिनो ग्रहण गर्ने कार्यक्रम रहिराखेको छ। यो सेसनमा जोडिनको लागि संस्थाका अध्यक्ष डिलीराम कटरियाज्यूलाई म आह्वान गर्न चाहन्छु। कृष्ण चापागाईंज्यूलाई अनुरोध। सेसनमा जोडिन लागेका छौँ। त्योभन्दा अगाडि हामी देवचुली नगरपालिकाका प्रवक्ता हुनुहुन्छ तिलप्रसाद काफ्लेज्यूलाई अगाडि स्टेजमा विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी देवचुली नगरपालिकाका